पारस खड्काले हिसाब किताब पनि दिए। ती पार्टीहरू जो थिए, क्यानका मेम्बरहरू जो सन्तुष्टि थिएन नेपाल प्रिमियर लिगको पहिलो संस्करणबाट, पारस खड्काले सबै हिसाब किताब क्लियर गरिदिए। यति आम्दानी भयो, यति खर्च भयो, यस्तो यस्तो भयो, अन्त्यमा गएर लगभग राउन्ड फिगरमा 2 करोड 45 लाख भन्दा माथि चाहिँ क्यानलाई पहिलो संस्करणबाट फाइदा भयो भनेर टोटल हिसाब बोर्ड मिटिङमा दिए। तर पनि ती मेम्बरहरू अझै पनि खुसी भएनन् र यो हिसाब किताब चित्तबुझ्दो भएन, हामीलाई अझै राम्रो चाहियो, यो चित्तबुझ्दो भएन, यो पेपरमा लेखेको मात्र भयो, यो भएन भनेर आवाज उठाइरहेका छन् र मिडियामा पनि आइसकेका छन्। यो माथिका दुई तस्बिरहरू, एक नेपालका खेलकुद मन्त्री, यसै गरी दोस्रो क्यानका बोर्ड मेम्बर जो अस्ति मिटिङमा रहेका थिए। लगभग 12 घन्टासम्म मिटिङ चल्यो र चर्चाको विषय के रह्यो? खालि नेपाल प्रिमियर लिगको हिसाब किताब र के गर्दा चाहिँ खुसी हुन्छन् त, के गर्दा चाहिँ खुसी पार्न सक्छन् पारस खड्काले यी बोर्ड मेम्बरहरूलाई। अचम्म लागेर आउँछ हेर्दाखेरि पनि, जे गर्दा जति गर्दा पनि खुसी चाहिँ भइरहेका छैनन् र चित्त बुझाउन सकेका छैनन्। र पारस खड्काले भनि पनि सकेका छन् कि जो जति चित्त बुझाउनु भएको छैन उहाँहरूलाई अर्को बोर्ड मिटिङबाट हामी उहाँहरूले खोजेका कुराहरू दिन्छौँ, उहाँहरूलाई चित्त बुझाउँछौँ भनेर भनेका छन्। तर पनि अझै पनि खै केमा चाहिँ चित्त बुझेको छैन, बोर्ड मेम्बरहरू अझै खुसी भएनन् र जुन पास गर्नुपर्ने कुरा रहेको थियो हिसाब किताबको बारेमा, नेपाल प्रिमियर लिगको पहिलो संस्करणको बारेमा, त्यो अझै पास हुन सकेन। एकदमै धेरै दुःख लागेको छ यो सुनेर। बोर्ड मेम्बर भन्छन् कि हामीले नेपाल प्रिमियर लिगलाई एउटा सफल बनाउनको लागि पारस खड्काको फेसलाई राखेका हौँ, पारस खड्का जस्तो मान्छे चाहिन्छ भनेर हामीले उनलाई नेपाल प्रिमियर लिगको संयोजक बनाएका हौँ। हाम्रो सपना हो नेपाल प्रिमियर लिग, हामी नेपाल प्रिमियर लिग दोस्रो संस्करणलाई रोक्न चाहँदैनौँ, यो भनिरहेका छन्। तर भित्रभित्रै गर्ने कुराहरू चाहिँ अर्कै भइरहेको छ। आखिरी के चाहिएको छ, कस्तो हिसाब किताब चाहिएको छ, क्लियर छ। नेपाल प्रिमियर लिग पहिलो संस्करणबाट चाहिँ एउटा ह्युज ब्रान्ड बनाएर पनि 2 करोड लगभग 50 लाख फाइदा हुनु भनेको यो नेपाली क्रिकेट फ्यान हामी सबै पनि एक हिसाबले खुसी रहेका छौँ। यस्तै अर्को व्यक्ति रहेका छन् खेलकुद मन्त्री। खेलकुद मन्त्रीले गठन गरेको जुन एउटा समिति थियो त्यसले केही प्रश्नहरू क्यानलाई सोधेको थियो, क्यानले त्यसको जवाब पनि पठाएको थियो, तर पनि त्यो जवाब चाहिँ चित्तबुझ्दो भएन भनेर अझै उच्च स्तरीय छानबिन समिति गठन गर्ने अरे त्यो कुराहरू यति बेला आइरहेको छ। जुन नेपाल प्रिमियर लिगको हिसाब किताब छ त्यो विषयमा विभिन्न कुराहरू रहेका थिए, त्यसलाई छानबिन गर्नको लागि फेरि अर्को समिति गठन हुनेवाला छ। केही गर्दा पनि पारस खड्कालाई चाहिँ खुट्टा तान्ने काम भयो जस्तो देखिन्छ। जसरी नेपाल प्रिमियर लिगको पहिलो संस्करणलाई एउटा बिग ब्रान्ड बनाए, त्यो ब्रान्ड भनेको पारस खड्काको मात्र होइन, पुरै नेपालको हो र हाम्रो पनि हो भन्ने कुरा चाहिँ सम्झेनन् जस्तो पर्सनल्ली मलाई फिल भइरहेको छ र एकदमै धेरै दुःख पनि लागेको छ कि यति धेरै काम गरेर यति धेरै एउटा ब्रान्ड बनाएको नेपाल प्रिमियर लिग पारस खड्काले किन पारस खड्काको चाहिँ यति बेला चाहिँ यो लेभलमा चाहिँ खिचाइ भइरहेको छ। यति धेरै एउटा मान्छेलाई जसले काम गर्न आएको छ र काम गरेर देखाएको छ, एकदमै धेरै दुःख चाहिँ लागेको छ। यस्तो हुनु हुँदैन जस्तो पर्सनल्ली मलाई फिल भएको छ। यदि पारस खड्का नभएको भए नेपाल प्रिमियर लिग हुँदैन पनि थियो होला सायद, किनभने योभन्दा अगाडि कस्ता कस्ता लिग भए र त्यहाँ के के भए जसले गर्दा क्यानलाई अहिलेसम्म असर परिरहेको छ, आइसिसीले ब्यान लगाइरहेको छ, त्यो हामीले देखि पनि रहेका छौँ। आशा गरौँ यो जुन प्रब्लमहरू छ यो प्रब्लमहरू सल्भ होस्, किनभने प्रधानमन्त्रीले उताबाट के भनिरहेका छन् भने नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा राष्ट्रिय गौरवको रूपमा अघि बढाउनुपर्छ, यसलाई देशको गौरवको रूपमा अगाडि बढाउनुपर्छ, यसको कामहरू रोकिनु हुँदैन, यसलाई भव्य रूपमा गर्ने तयारी गर्नुहोस् भनेर भनिरहेका छन् भने तलपट्टि भने उनको छायामा यस्ता कामहरू भइरहेका छन्। यो देख्दा एकदमै धेरै दुःख लागेको छ। बोर्ड मेम्बरहरूले पनि अब चाहिँ छिटोभन्दा छिटो यो कुरालाई सल्भ गर्नुपर्ने देखिएको छ र के कुरामा चित्त बुझेन त्यो कुराको क्ल्यारिटी पारस खड्काले पनि चाँडै दियो। र यदि एउटा दुई किसिमको मान्छे हुन्छन्, एउटा निदाए जस्तो गर्ने र अर्को चाहिँ कस्तो हुन्छन् भने निदाए जस्तो गर्ने मान्छेलाई कहिले पनि उठाउन सकिँदैन। यस्तै यदि त्यो हिसाबको मान्छे क्यानभित्र छन् भने उनीहरूलाई कहिले पनि चित्त बुझाउन सकिँदैन। र अब के हुन्छ यो विषयमा हेर्न बाँकी छ। तर हामीले जुन सोचेका थियौँ कि हिसाब किताब जसरी भएको छ क्लियर रूपमा भएको छ र अब सबैजना खुसी हुनेछन्, नेपाल प्रिमियर लिग दोस्रो संस्करण अझै धेरै ह्युज सक्सेस हुनेछ, तर सोचे भन्दा यति बेला फरक भएको छ। विवाद चाहिँ उत्कर्षमा पुग्ने जस्तो देखिएको छ। एकदमै धेरै दुःख लागेको छ। तपाईँहरूलाई यस विषयमा के लागेको छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।